16 वर्षीय श्रीमतीलाई फिर्ता लिन नपाउँदा परिवारै सखापमा मध्यराती सासुले मार्न खोज्दा लिए राजेन्द्रले सबैको ज्यान। पोस्टमार्टमको लागि पठाइयो धरान। चारैजनाको शव भोजपुरमा भएको सामूहिक हत्या बालविवाहसँग समेत जोडिने अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरको प्रहरी कन्ट्रोल 100मा आइतबार मध्यराती युवकले हडबडिँदै फोन गरे, मेरो ज्यान खतरामा छ, 3 जनाले छुरा हानेर आएको छु। आफूमाथि आक्रमण भएको र प्रतिकारमा आफूले पनि हानेको भन्दै उनले प्रहरीमा बताए। यो घटना रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 धोत्ले खानीमा भएको सूचना समेत उनले प्रहरीमा दिएका थिए। वडा नम्बर 2 का वडा अध्यक्ष राजकुमार तामाङका अनुसार सदरमुकामबाट यो स्थान पुग्न कम्तीमा 5-6 घण्टा लाग्छ। नजिकैको प्रहरी युनिटबाट टोली पठाउँदा कम्तीमा 2 घण्टा लाग्ने स्थिति थियो। कोशी प्रदेश प्रहरी प्रमुख ईश्वर कार्कीका अनुसार प्रहरी कन्ट्रोलमा फोन आउन साथ अस्थायी प्रहरी चौकी ओख्रेबाट टोली खटिएको थियो। जिल्ला प्रहरी कार्यालयबाट समेत एउटा टोली पठाइएको थियो। टोली पुगेर हेर्दा घटनामा 3 जनाको मृत्यु भइसकेको थियो। प्रहरी नायब उपरीक्षक डीआईजी कार्कीले भने त्यसपछि अर्को टोलीले फोन गर्दै राजेन्द्र राईको खोजी कार्यको लागि व्यापक बनाएको थियो। बाँसको छाप्रोले बनेको घरभित्र खाटमा एकै ठाउँमा 68 वर्षीय बेलबहादुर गिरी, सासू मन्जु गिरी, उनीहरूका 16 वर्षीय छोरी र 10 वर्षका छोराको शव मृत अवस्थामा फेला पर्यो। राई भने फोन गरेर घटनाबारे बताएको ठाउँमा भेटिएका थिएनन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार प्रहरीले झन्डै आधा घण्टासम्म उनको खोजी कार्य गर्नु परेको थियो। हुन सक्छ उनी सबैको हत्यापछि आफू पनि मारिन्छु भन्ने डरले लुकेका थिए। प्रहरीलाई पनि त्यही कारण खबर गरेको थियो जस्तो देखिन्छ। ती अधिकृतले भने स्थानीयले पनि खोजी कार्य गरिरहेका थिए। उनी भागेको हुन सक्छन्। प्रहरी आएको भन्ने थाहा पाएपछि उनी बल्ल निस्किएको देखिन्छ। भोजपुर प्रहरी इन्सपेक्टर दीपक श्रेष्ठका अनुसार रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 हर्बु भन्ज्याङमा फेला पर्दा उनी घाइते अवस्थामा फेला परेका थिए। पेटमा छुरा लागेको थियो। उनी रगतम्य अवस्थामा थिए। वडा अध्यक्ष तामाङका अनुसार 4 जनाको हत्या भएको ठाउँ र राजेन्द्र राई घाइते अवस्थामा फेला परेको ठाउँ करिब 5-6 किलोमिटरको दूरीमा पर्दछ। घाइते अवस्थामा फेला पारेर पक्राउ पर्ने बित्तिकै उनलाई उपचारको लागि जिल्ला अस्पताल भोजपुर लगेको थियो। अहिले अस्पतालले उनलाई थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रिफर गरिएको छ। प्रहरीका अनुसार प्रारम्भिक सोधपुछपछि उनले आफूमाथि परिवारका सबैले आक्रमण गरेपछि प्रतिकार गरेको दाबी गरेका छन्। त्यही कारण प्रहरीलाई फोन गरेको समेत उनले दाबी गरेका छन्। प्रहरीका अनुसार राई भोजपुर सदरमुकाम पेन्टरको काम गर्दै आइरहेका थिए। त्यति बेला 30 वर्षीय राजेन्द्रले मन्जु गिरीकी 16 वर्षीय मनिषा गिरीसँग प्रेम सम्बन्धमा जोडिएका थिए। परिवारले नमान्ने भएपछि उनले मनिषालाई भगाएर लगेका थिए। उनीसँग छोरी बसेको 9 महिना भइसकेको थियो, तर आमा र परिवारले त्यो विषयलाई स्वीकार गरेका थिएनन्। पछिल्लो समय आमाले छोरीलाई लिएर घरमा आएकी थिइन्। त्यसपछि 4-5 दिन अगाडि राजेन्द्र श्रीमतीलाई लिन गिरीको घरमा पुगेका थिए, तर उनलाई परिवारले छोरी दिन मानेका थिएनन्। त्यस विषयमा शनिबार राति पनि झगडा भएको उनले भनेका छन्। त्यसपछि सबै मिलेर उनलाई आक्रमण गरेको उनको दाबी छ, तर घरका सबै सदस्यहरूको मृत्यु भइसकेको छ। यस विषयमा पुष्टि हुन कठिन देखिएको छ। राति आमाले छोरीलाई लैजान नदिने लगभग निश्चित भएपछि विवाद भएको देखिन्छ। राति 9-10 बजे विवाद सुरु भएको थियो, तर 11-12 बजेतिर हत्या भइसकेको थियो। प्रहरीले अहिले घटनालाई विभिन्न पक्षबाट अनुसन्धान गरिरहेको छ। मृतक परिवार र राजेन्द्रसँग नजिक रहेका मानिसहरूसँग समेत सोधपुछ गरिरहेको छ। राई स्वयंले चाहिँ हत्या स्वीकार गर्दै आफूले निको भएपछि सबै बताउने दावी गरेका छन्।